皆さんこんばんは。今日もよろしくお願いします。 So आज हामी चाहिँ क्लास स्टार्ट गर्दैछौँ हाम्रो खान्जीको है त। सो बुझिन्छ, आज हाम्रो खान्जी क्लास स्टार्ट है गाइस। सो हामी अब आज खान्जी यी खान्जीहरूबाट गर्नेछौँ, यो खान्जीहरूबाट स्टार्ट गर्दैछौँ। सो यो खान्जीको मिनिङ प्लस के भन्छ त हामीले मिनिङहरू बुझ्दै के भन्छ त यिनीहरूको प्रत्येक एउटा क्यारेक्टरले मिनिङ के दिन्छ, प्रत्येक एउटा क्यारेक्टर खान्जीको क्यारेक्टरले कुन चाहिँ मिनिङ दिन्छ अथवा कस्तो मिनिङ दिन्छ, अनि हामीले तत्कालै रेलेभेन्ट पढ्नुपर्ने N5 र N5 सम्मका वर्ड्स यी क्यारेक्टरहरूमा है त। सो यिनीहरूमा हामी डिप डाइभ इन गर्दैछौँ है। सो सबैजना रेडी हुनुहुन्छ भन्ने चाहिँ आशा गर्दै हामी अगाडि बढाउँछौँ है त। सो पहिला सुरु खान्जी स्टार्ट गर्नलाई हिजो हामीले अस्ति जस्तै हामीले ओरिएन्टेसनमा गरे जस्तै पहिला सुरु हामी यसको स्ट्रोकहरू लेख्न सिक्छौँ है त। सो साथीहरू, तपाईँहरूले बुझ्नुपर्ने चिज चाहिँ पहिला सुरु यो कुरा चाहिँ स्ट्रोकबाट चाहिँ पहिला सुरु यसको स्ट्रक्चर बनाउन सिकौँ है त। सबैजनाले अहिले नै के भन्छ त यो स्ट्रोकहरू जुन छ आफ्नो कपीहरूमा लेख्न थाल्नु होला है। यो स्ट्रोकहरू जुन छ यसरी है त, यो स्ट्रोकहरू जसरी बनेको छ यसरी नै के भन्छ त तपाईँको कपीमा सर्नुहोस् र यसलाई प्र्याक्टिस गर्दाखेरि यहाँनिर जस्तो स्ट्रोकमा टाइपमा अथवा जुन जुन के भन्छ त स्ट्रोकहरू एकअर्कापछि बनेको छन्, जस्तै सुरुमा यो बन्यो, त्यसपछि के भन्छ त योबाट डाइरेक्टली यो आयो अनि यो बन्यो, त्यसपछि फेरि हामीले बिचमा लाइन तान्यौँ अनि तल लाइन तान्यौँ। यो स्ट्रोकले चाहिँ के भन्छ त अथवा यो स्ट्रक्चरले के बुझाउँछ त डे अथवा दिन भनेर बुझाउँदछ है त। सो यो सनवाला चाहिँ के भन्छ त निचियोबीको निचियोबी मात्रै हो। सो अब निचियोबी र डे बुझाउँदछ यो क्यारेक्टरले भने अब यसको हामी चाहिँ के भन्छ त उन्योमी कुन्योमीहरूमा डाइभ गर्दै जाँदैछौँ है। सो इरेज गरौँ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ he be खा चाहिँ यसको कुनमा परेको छ त कुन्योमी भने निची नि जिचु यिनीहरू कुनमा परेको छन् त ओनयोमी है त। बुझिन्छ? बुझिन्छ साथीहरू सबैजनाले? सो यति भन्दै है त, जस्तै हामीले योवाला ही कहिले प्रयोग गर्छौँ त हामीले के भन्छ त योवाला ही क्यारेक्टर चाहिँ अथवा जापानिजको चाहिँ अब हामीले अब यहाँनिरबाट अगाडि बढ्दा यो क्यारेक्टरहरूलाई चाहिँ यतिवटा कुराहरू असाइन गरिएको छ ओन्योमी कुन्योमी मार्फत है त। सो जतिखेर पनि उयोवाला खान्जी आउँछ यसले डेको मिनिङ दिँदै हुन्छ, हामीलाई यो थाहा छ। र सनको केस चाहिँ सन्डेको केसमा अहिलेलाई। सो यति कुरा हामीले पहिला सुरु एनालाइसिस गऱ्यौँ है त। सो यो एनालाइसिस पछि हामीले गर्ने भनेको यसलाई एकचोटि मेटौँ साथीहरू। यसलाई एकचोटि एनालाइसिस गरिसक्यो, यसको मिनिङ चाहिँ यो लाग्दछ यो क्यारेक्टरको, र यो क्यारेक्टरले चाहिँ यतिवटा कुराहरूमा चाहिँ यहाँ के भन्छ त तपाईँको यिनीहरू चाहिँ जापानिज प्रोनाउन्सिएटिङ स्टाइलहरू, जापानिज प्रोनाउन्सिएटिङ स्टाइलहरू यो र चाइनिज प्रोनाउन्सिएटिङ स्टाइलहरू यो मिलेर यो क्यारेक्टर आयो भने के को मिनिङ दिन्छ डेको र सन्डेको सनको है त। यति कुरा बुझिन्छ भने अब तपाईँहरूले पहिला सुरु गर्नुपर्ने यो स्ट्रोकको प्र्याक्टिस है त। यो स्ट्रोकको प्र्याक्टिस भन्ने यसपछि हामी चाहिँ यो वर्ड्सहरूमा जान्छौँ जुन चाहिँ अहिले तपाईँहरूको लेभलसँग रेलेभेन्ट छ। सो गाइज अब यहाँनिर भने जस्तै यो वर्डबाट कुन कुन आउँदैछ हामी त्यसलाई चाहिँ हेर्छौँ है त। अहिलेको N5 को लेभलको भोक्याबुलरी अरू अथवा कम्पाउन्ड खान्जीहरू मिलेर कस्तो कस्तो मिनिङ दिँदैछ हेरौँ गाइज है त। सो यसलाई इरेज गर्दै अब यसको स्ट्रोक्स र यसको स्ट्रोक बुझेर, यसको स्ट्रक्चर बुझेर, यसको मिनिङ बुझेर हामी यिनीहरू कन्ठ गरेर अब योसँग रिलेटेड वर्ड्सहरूमा जान्छौँ है त सबैजना। सुरुमा है त हामीले बुझ्नुपर्ने चिज यहाँनिर निचियोबीको खान्जी त छँदैछ सिधै है। सो निचियोबीमा बीमा यसले बार बुझाउँछ। ल यो क्यारेक्टरले के बुझाउँछ त कुन दिन हो भनेर बुझाउँदछ। सो अहिले हामी यो खान्जी पढ्दैछौँ। सो अहिले योलाई चाहिँ हामी लेख्दैनौँ, अहिले हामी यो जस्ताको त्यस्तै हिरागानाबाटै लेख्छौँ। र निचीले चाहिँ सन्डेलाई डेडिकेट गरेको छ मिनासान है त। सन्डेको सनलाई चाहिँ डेडिकेट गरेको छ मिनिङ निची।
अनि योबीले बार भन्दछ भने यो र बीको केसमा चाहिँ यसले विकडेजको डेजहरू जनाउँदछ। योको खान्जी पछि आउँछ भने अब निचियोबी लेख्दा आजबाट तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। सो यहाँसम्म बुझिन्छ साथीहरू? केही कसैलाई कन्फ्युजनहरू छ भने भनौँ है। सो है त च्याटहरू गरौँ है त एम्बिसन गुरुको साथीहरू। ल त्यसपछि फेसबुकबाट पनि केही कमेन्ट कन्फ्युजनहरू कुराहरू बुझिएको छैन भने कमेन्टहरू गरौँ है। यति भन्दै सो यहाँनिर जुन देखिन्छ बी, यो यहाँनिर युज भएको छ है। सो यहाँनिर जुन निची देखिएको छ यो यता युज भएको छ एज अ के भन्छ त कुन्योमीहरू टाइपमा। अब हामी यो हिको पालो पनि हेर्छौँ, जिचुले पनि हेर्छौँ, नि पनि हेर्छौँ है त। सो निचियोबीको केसमा हामीले यो खान्जीको कुन कुन युज पायौँ त? निचियोबीको केसमा हामीले निचीमा पनि यही खान्जी थियो र यो पछि आउँछ, बी आउँदा पनि यही खान्जी छ जुनले डेको खान्जी बुझाउँछ र सन्डेको निची। यसबाट निची र बी सक्यो है त। अब यसै गरी सोनो हि पनि भनिन्छ। सोनो हि भन्नाले त्यो दिन, हि मात्रैले पनि दिन भनेर बुझाउँछ यो वर्डले है त। यो वर्डले हि मात्रै भनेर पनि हामीले दिन बुझ्न सक्छौँ। सो हिले चाहिँ वर्ड मात्र पनि के भन्छ दिन मात्र पनि बुझाउँछ। सो यति भन्दै हि, सोनो हि, आनो हि, कोनो हि है त भनेर यो दिन, त्यो दिन, यति बेलाको दिन है त। सो सिगाचु नो फुचु खानो हि भनेको चौथो महिनाको दोस्रो दिन है त, दोस्रो दिन फुचुखाले सेकेन्ड तारिक भन्यो। सोनो हि फुचुखानो हि भन्ने बित्तिकै के बुझ्छौँ त? त्यो दिन भनेर बुझ्छौँ। सो यसरी चाहिँ यो हिले त्यसको मिनिङ दिँदछ। निची पनि भयो निचियोबीमा। अब सो यो निवालाले चाहिँ हामीले के भन्छौँ त तपाईँको निक्कीसम्म गएको त हामीले याद नै छ है, निक्की। सो निक्कीमा नि यतैबाट युज हुँदैछ भने जिचुले चाहिँ that day भन्ने मिनिङ दिन्छ अथवा त्यो दिन है त, that day अथवा त्यो दिन भन्ने मिनिङ लाग्दछ। सो यति चाहिँ यिनीहरूको उन्योमी र कुन्योमीको थोरै इक्जाम्पलहरू भए। अब हामी यता यसको योसँग युज भएको कम्पाउन्ड वर्डहरू, उन्योमी कुन्योमी भएको वर्डहरू हेर्छौँ है त। सो यति भन्दै यता हामीले निचियोबी कभर गरिसक्यौँ है, यता हामीले निचियोबी कभर गरिसक्यौँ। योबीले इन्डिकेट्स अ विक, के भन्छ a day of the week अथवा बार भन्न जान्छ भने टुडेको केसमा यसलाई एनालाइज गर्दाखेरि हामीले हेर्न सक्ने कुराहरू के छ साथीहरू? क्योले कम्पाउन्ड मिनिङको खान्जी हो यो, कम्पाउन्ड मिनिङ बुझ्छौँ, हिजो हामीले भर्खर हेरेको थियौँ साथीहरू। क्योले आजको दिन, आजको दिन भन्दछ, which means यसले प्रेजेन्ट जनाउँदैछ अथवा now. So त्यो केसले प्रेजेन्टको खान्जी चाहिँ यो हो, प्रेजेन्टको खान्जी चाहिँ यो हो। सो है त, अनि त्यसपछि दिनको खान्जी अथवा निचीको खान्जी चाहिँ यो हो। सो उसले यो दुईटा क्यारेक्टर मिलेर चाहिँ अहिलेको दिन भन्दैछ अथवा आजको दिन, प्रेजेन्ट डे भन्दछ, which is के हो है त साथीहरू, के हो। सो है त खान्जीको पर्टिकुलर मिनिङहरू जोडेर पनि यस्तो गर्न सकिन्छ। सपोज यो इमा थियो र यो निची थियो, जुनले आजको दिनको मिनिङ चाहिँ आजको दिन भनेर यी दुईटा क्यारेक्टरले चाहिँ मिनिङ दिन्छन्। यी दुईटा खान्जी क्यारेक्टरले आजको दिन भनेर मिनिङ दिन्छ भने हामी चाहिँ अब यो कम्पाउन्ड खान्जी भएको कारणले जुकुजी है त, जुकुजीको नियमी हिजो भर्खर हामीले हेरेको थियौँ साथीहरू। जुकुजीको नियमीको अन्तर्गत यो कम्पाउन्ड वर्ड भएको कारणले डाइरेक्टली हामी यो वर्डहरू भन्दा पनि यो वर्ड लिन्छौँ जुन जापानिजबाट आएको छ भने। तर यो क्यारेक्टरको पर्टिकुलर मिनिङ त त्यही हो, बुझिन्छ? यो क्यारेक्टरको पर्टिकुलर मिनिङ त त्यही हो भने अब त्यसपछि है त, सो यो भन्दै निचेकोमा अहिले हामीले क्यौको खान्जी जानेको छौँ। सो यो खान्जी सजिलो छ, मिनासा जस्ट छाना बनाइदियो अनि यस्तो गर्दाखेरि के भन्छ त काताकानाको रा टाइपले बनाउँदाखेरि छाना हालेर इमाको खान्जी बन्दछ। इमाको खान्जीमा हामीले निचीको खान्जी भनेको चाहिँ यो दुईटा खान्जी क्यारेक्टरले अहिलेको दिन भएको छ है, जुन चाहिँ हिरागानामा क्यौ भनेर अलरेडी छ। कम्पाउन्ड वर्ड भएको कारणले यसको उन्योमी कुन्योमी जोडिएन। त्यसपछि यो नेक्स्टमा जाँदाखेरि माइनिची, माइनिची भनेको साथीहरू माइनिचीले के भन्छ त? माइनिची भनेको के हो? Every day. So every डेले हरेक दिन भन्न खोज्छ। सो डे आउने बित्तिकै यो निची हामीले देखेको छौँ, यहीँ छ है त।
डे आउने बित्तिकै निचीमा यो परिसक्यो। र माई माइस्यु माइतोसी माइनिची माई के भन्छ माइगेत्सु है, यसरी गर्दै जाँदाखेरि यहाँनिर यो माईले चाहिँ एभ्री भन्ने कुरा जनाउँदछ टाइमलाइनको लागि र हामी यसको खान्जी लेख्न जाँदैछौँ है त मिनासान। अलिकति स्ट्रोकहरू यताउति भयो होला है त। सो यति भन्दै यसले चाहिँ एभ्रीको खान्जी जनाउँदैछ यो खान्जीको क्यारेक्टरले, क्यारेक्टरको मिनिङले है, र यसले डेको मिनिङ जनाउँदैछ which means यसले के भन्छ त एभ्री डे। सो यो खान्जीको केसमा यो भयो हैन। अब हामी N5 मा पढ्दै जाँदाखेरि यी खान्जीहरू इम्पोर्टेन्ट हुँदै आउँछ। अब चाहिँ नेक्स्ट, हिजो हामीले नानोरी भनेर केही कुरा पढेको थियौँ। नानोरी भन्नाले खान्जीहरूले यतिकै नामाकरण गरेको खासैको मिनिङ लाग्नु पर्दैन। तर निहोन है त, निहोनमा नि दिनकै छ र होन किताबको छ है त। हामीले यो खान्जी पढिसक्यौँ। सो अहिलेलाई हामी यसरी पनि लेख्न सक्छौँ। जो जो साथीहरू हामीसँग अहिले कनेक्टेड हुनुहुन्छ यो चाहिँ लिखितमा प्र्याक्टिस गर्नु होला, राइटिङ प्र्याक्टिस चाहिँ गरिराख्नुहोस्। सो यहाँनिर वर्डहरू छ, यहाँनिर स्ट्रोकहरू छ। हामीले यहाँनिर यसको एक्सप्लेनेसन गर्ने बित्तिकै यो निचीसँग चाहिँ यसरी यो नि अथवा दिनको खान्जीसँग हुन् माने। अब यहाँनिर चाहिँ अलिकति स्लाइड मिनिङ चाहिँ के छ भन्दा यहाँ चाहिँ मेरो पर्सेप्सन के लाग्छ भने जापान भनेको त ल्यान्ड अफ राइजिङ सन हो मिनासान, ल्यान्ड अफ राइजिङ सन यो सबैलाई थाहा छ। अनि यो दिनको खान्जी हो निची अथवा हिको, र अर्को खान्जी छ बुकको। भनेपछि प्रोबेबली यसले मिनिङ चाहिँ लाउँदैछ जुन त्यो ठाउँ जहाँबाट दिनको किताब सुरु हुन्छ निहोन। यसरी चाहिँ यसको नानोरी अथवा नामाकरण मात्र गरेको पनि हुनसक्छ मिनासन, नामाकरण है, नामाकरण। सो यसरी पनि हामी लेसन बनाउन सक्छौँ। सो यो भयो निहोन। यसरी यसमा चाहिँ दिनको खान्जी यसरी लागेको छ। यहाँसम्ममा क्लियर छ साथीहरू? जो जो एम्बिसन गुरुमा हुनुहुन्छ यो कुरा बुझिराख्नु भएको छ भने ए त्यहाँनिर अलिकति च्याटहरू गरौँ होला है। सो बुझिन्छ साथीहरू, बुझिन्छ? खोइ त फेसबुकको साथीहरूले पनि कमेन्टहरू गरौँ है त। यति भन्दै अब नेक्स्ट वर्डमा जान्छौँ। अब नेक्स्ट वर्डको केसमा त हामीले अब के भन्छ त निहोन्जिन है त मिनासा। निहोन्जिन, निहोन्जिन भनेको, निहोन भनेको के थियो त? जापान। भनेपछि निहोन्जिन भन्नाले हामी के बुझ्न सक्छौँ है त? निहोन्जिन भन्नाले जापानिज बुझ्न सक्छौँ। सो जापानको नागरिक, जापानिज अथवा जापानी नागरिक अथवा जापानी व्यक्ति, जापानी व्यक्ति भनौँ। अब नागरिक त्यो ठिक छ, तर जापानिज भन्नाले जापानी व्यक्ति पनि बुझिन्छ। जुनको केसमा अब जापानको खान्जी हामीले भर्खर पढ्यौँ नि, अहिलेलाई होन तपाईँहरूले चाहिँ के लेख्नु पर्दैन त, यो होनलाई जस्ताको त्यस्तै हिरागानामा लेख्नुहुन्छ र पछि चाहिँ यसलाई के भन्नुहुन्छ त, यसमा यो खान्जी आयो भने चाहिँ यसले जिनको खान्जी दिन्दछ, यो पनि पछि आउँछ, जुनले चाहिँ जापानको व्यक्ति अथवा जापानी व्यक्ति भनेर बुझाउँदछ। सोरेदे कोरेवा निहोन्जिन मिनासा, निहोन्जिन जापानिज है त। टेक्निकल्ली पनि हामीले खान्जीको एनालाइसिसमा त्यही छ, जापानी व्यक्ति, जापानी व्यक्ति। यहाँसम्म बुझिन्छ? अब जस्तै यो खा चाहिँ अब यो दिनको खा जुन ओन्योमीमा आइरहँदैछ अथवा कुन्योमी आउँदैछ है त, के भन्छ त यो सपोजिटली ओन्योमीमा है त, अथवा कम्पाउन्ड मिनिङ पनि लाग्न सक्छ यसको। अहिले चाहिँ अब सपोज आज चाहिँ ज्यान अथवा के भन्छ श्रावण भयो हैन, खाको केसमा चाहिँ यसले डेट भन्छ मिनासान। डेट चाहिँ कुनको केसमा त महिनाको चुइताची फुचुखा कि मिखा हामीले गर्थ्यौँ नि। सो चुइताची पनि एउटा कम्पाउन्ड वर्ड हो जुनले चाहिँ जापानीमा खान्जी आउनुभन्दा अगाडि नै चुइताची भनेर चाहिँ के भन्छ त महिनाको पहिलो दिनलाई भनिन्छ है त। महिनाको पहिलो दिनलाई चाहिँ चुइताची, अब जापानी के अरे खान्जी चाहिँ जापानिजमा आउनुभन्दा अगाडि भनिन्छ। सो चुइताचीले मिनिङ दिँदैछ फर्स्ट डे, भने फर्स्ट डेमा एक जुन आइरहेछ एकको खान्जी, डेको जुन खान्जी आएछ निचीको खान्जी भर्खरै जुन पढेको हामीले। त्यसै गरी फुचुखा मिखा योखा गर्दै मिनासान है त, खान्जीहरूको यिनीहरू चाहिँ अब के भन्छ त मिखा के भन्छ योखा अथवा मिखा यिनीहरू गर्दाखेरि चाहिँ यिनीहरू के भयो त यहाँ पछाडि खा आउँदैछ है, यहाँ पछाडि खा आउँदैछ जुन चाहिँ यसकै खान यहीँनिर हामीले देख्न सक्छौँ खा है त। सो चुइताची फुचुखा, चुइताची एउटा कम्पाउन्ड वर्ड भए पनि पछि चाहिँ खाले चाहिँ यसरी काम गर्दैछ दिनकोमा, बुझिन्छ? अब महिनाको खान्जी आउन बाँकी छ। अहिले श्रावण भन्नाले चौथो महिना 4 यो भयो, महिनाको खान्जी यो भयो, नेक्स्टमा महिनाको खान्जी। सो यति भन्दै अहिले हामीले जुन निचीको खान्जी पढ्यौँ सबैले बुझ्नुभयो त्यो साथीहरू, तपाईँहरूले यहाँसम्म चाहिँ अलिकति कन्फ्युजनहरू छ र हामीले यसको ओन्योमीहरू कुन्योमीहरू हेऱ्यौँ र त्यसपछि यसको स्ट्रक्चरहरू हेऱ्यौँ, यसको मिनिङहरू हेऱ्यौँ। हामीले मिनिङहरू हेर्दै अब ओन्योमीबाट र कुन्योमीबाट बनेको शब्दहरू जुन यो खान्जीसँग रिलेटेड छ र बेसिक बिगिनर लेभलहरूमा चाहिँ जोडिएको छ, यो गऱ्यौँ है त। सबैजना साथीहरू मैले यहाँनिर बुझाउँदा यताउति गर्दाखेरि तपाईँहरूले चाहिँ खान्जी रिटर्न प्र्याक्टिस गर्न चाहिँ नबिर्सनुहोस् है। स्ट्रोक यहाँनिर छ, स्ट्रोक यहाँनिर छ, अलि देखेन भने फेरि पनि म बनाइदिन्छु बरु तपाईँहरूलाई है। स्ट्रोक चाहिँ होइन अलिकति माथि राखेर बनाइदिन्छु, तर स्ट्रोक क्लास हुँदै गर्दाखेरि बुझ्दै लेख्दै गर्ने प्र्याक्टिस चाहिँ नछोडौँ होला है त। यहाँनिर हामीले जतिवटा वर्डहरू यहाँ डिस्प्ले गरेर कुरा गऱ्यौँ यो सबै तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुपर्ने हुन्छ है त। सो बुझिन्छ है त। भनेपछि अब नेक्स्ट खान्जीमा जाँदैछौँ, मुनको खान्जीमा अथवा मन्थको खान्जीमा है त। यो मन्थको खान्जी अथवा मुनको खान्जी। सो साथीहरू एउटा कुरा चाहिँ विचार गरौँ, मन्थ केले गर्दा बनेको हुन्छ? मन्थ के चिजमा आधारित छ महिना? हामी यो के भन्छ त, हाम्रो पृथ्वी भयो, यो चन्द्रमा भयो, चन्द्रमा एक राउन्ड घुम्यो भने हामी के भन्छौँ त, यो अर्थको, यसलाई हामी के भन्छौँ त, मुनलाई चुकी भन्छौँ। सो चुकीको खान्जी यो हो, हामीले अस्ति नै देखेको थियौँ। योबाट मुनबाट यस्तो यस्तो क्लाउडहरू आउँदा आउँदै यसलाई यस्तो यस्तोहरू गर्दा गर्दै पछि यो मुनको खान्जी यस्तो चाहिँ भएको थियो, हामीले बुझेको छौँ। र चुकी वर्डले चाहिँ मुन, सो यो क्यारेक्टरले के बुझाउँदछ त, मुन भनेर बुझाउँदछ। बुझिन्छ साथीहरू? यो क्यारेक्टरले मुन भनेर बुझाउँदछ। तर यो क्यारेक्टर चुकी अथवा महिनामा किन गयो त? चुकीले गर्दाखेरि महिना इन्फ्लुएन्स हुन्छ अथवा चुकीको कारणले महिनाहरू चाहिँ बन्छन्। सो बुझिन्छ? बुझिन्छ साथीहरू है त। अब चुकीको खान्जीमा आउँदाखेरि यहाँनिर देखिन्छ चुकी भनेर यहाँ लेखेको छु, जुनले चाहिँ सिधै मुनको अर्थ दिन्छ र मुनले गर्दा नै महिनाहरू चलेको कारणले के भन्छ त, चुकीको खान्जी नै महिनाको खान्जीहरूलाई युज हुन्छ। जुनको के भन्छ त, ओन्योमीहरू गेचु र गाचु छन् है, जुनको ओन्योमी र कुन्योमीहरू गेचु र गाचु छन्। त्यति भन्दै फेरि मुनको खान्जीले नै दिनको नामाकरण पनि गरिएको छ है त। नानोरी मिनासान, नानोरी, नानोरी दिनको खान्जीले के भन्छ त, जापानिजमा मन्डेको नामाकरण पनि गरिएको छ नानोरी, जुनले नानो जुन चाहिँ त्यो बारको लागि डेडिकेट गरेको छ। सो यो खान्जीले चाहिँ तपाईँहरूलाई के दिन्छ त, गेचु, यो वाला चाहिँ के त ओन्योमी युज हुँदैछ, गेचु यो बी। सो यो बी आउँदाखेरि हामी यो लेख्छौँ है, योको अलिकति पछाडि गर्छौँ यो सकेपछि यो खान्जी आउँदाखेरि। तर त्यहाँसम्म हता नगुन मिनासान यो खान्जी आउँछ गेचु यो बी। यहाँसम्म बुझिन्छ साथीहरू? बुझिराख्नु भएको छ है? फेसबुकमा साथीहरू सेयर गर्नुहोस्, कमेन्टहरू गर्नुहोस्, एम्बिसन गुरुको साथीहरू पनि च्याटहरू गर्नुहोस् है त। सो यो चाहिँ नामाकरण गरेको अथवा नानोरी। ल अब नेक्स्टमा जाँदा यो खान्जीको गाचु, ल मन्थ अफ the year जनाउँदैछ। अनि फेरि यसको अर्को हाम्रो ओन्योमीले गेचुले interval of months, interval of months, interval of months भन्नाले के बुझ्छौँ साथीहरू? महिनाको अन्तराल, जस्तै एक महिना समय लाग्नु र पहिलो महिना यो त होइन नि त। सो गाचुले चाहिँ पहिलो महिनाको मिनिङ दिँदैछ, गाचुवाला वर्डसँग यो मुनको खान्जी यो युज भयो भने, तर गेचुसँग युज भयो भने चाहिँ मन्थको इन्टरभल यो दिँदछ। एक महिना, दुई महिना, तिन महिनाको अन्तरालमा गेचुको खान्जी युज हुन्छ, इक्खा गेचु, निखा गेचु, साङ्खा गेचु गरेर त्यसको केसमा चाहिँ यो वाला चाहिँ गेचु अथवा पर्दछ, यो चाहिँ महिनाभन्दा गाचु। सो यो कुरा हामी यताबाट हेर्छौँ यताको भोकाबुलरीबाट। सो फेरि पनि साथीहरू यसको स्ट्रोक यहीँ छ है, यसको स्ट्रोकहरू यही छ। सो एउटा हामीले गेचु यो कभर गऱ्यौँ, जुनले चाहिँ के भन्छ त, मन्डे भन्छ, जुन नामाकरणको केसमा थियो। अर्को जस्तै अब गाचुले त महिना भन्छ, first month, second month, third month भन्छ, तर अब त्यसलाई पनि त खान्जी चाहियो। सो फर्स्टको खान्जी वानले नै दिएको छ है, यो खान्जीले नै दिएको छ, यो खान्जी पनि हामी पढ्छौँ। र योले चाहिँ गाचु भन्छ।
सो यो गेचु हो कि गाचु हो कसरी चिनिन्छ त्यो सेन्टेन्समा भनिसकेको हुन्छ। आइदर डेट सेन्टेन्समा हामीले लेख्दाखेरि आइदर त्यो हामीले डेट भन्न खोजेछौँ कि आइदर हामीले त्यसको टाइम, महिनाको टाइम इन्टरभल भन्न खोजेको त्यो सेन्टेन्सले भनिसक्छ। भने इचिगाचु माने हामी के बुझ्छौँ त? जनवरी होइन। निगाचु माने अब यो सिधै निगाचु माने फेब्रुअरी। त्यसै गरी इचिगाचु निगाचु साङ्गाचु गर्दै सिधै ज्यू नि गाचु, यो 12को खान्जी हो मिनासान है त, ज्यू नि अनि यो सिधै गाचु। सो यो बुझिन्छ। गाचुले चाहिँ कुन टाइपले काम गर्दैछ, कुन वर्डले, अब यसको खान्जी यो किन भयो र गेचुको खान्जी यो किन भयो, बुझिराख्नु भएको छ साथीहरू। सो अहिले त नेक्स्टमा छ हाम्रो गेचु, के भन्छ गेचुको काम। गेचुले चाहिँ के भन्छ त, यसले यति महिना समय लाग्छ, 2 महिना समय लाग्छ भन्छ। जस्तै खा, अब हामी के गर्छौँ त, गेचु भनेको इक्खा गेचु है त मिनासान, इक्खा गेचु। यहीँनिर अब इचीकोमै हामी यहाँ खा पनि जोड्छौँ, इक्खा गेचु भन्नाले इक्खा गेचुले हामी के बुझ्छौँ त, 1 महिना समय, 1 मन्थ टाइम। सपोज तपाईँलाई कुनै पनि एउटा काम गर्न अबदेखि अब सपोज साथीहरूले प्रोग्रामिङ गर्दै हुनुहुन्छ, एउटा सफ्टवेयर डेभलप गर्न तपाईँहरूलाई कति लाग्छ? 3 मन्थ्स होइन। 3 मन्थ्सलाई जापानिजमा 3 मन्थ्स इन्टरभल यति समय लाग्छ, 3 महिना, यसलाई कति भन्छ त? साङ्खा गेचु है त। गेचु साङ्खाले 3 माने 3 महिनाको 3 बुझाउँछ, गेचुले चाहिँ महिनाको के भन्छ त इन्टरभल बुझाउँछ। सो यसै गरेर यही खान्जीले साङ्खा गेचु पनि भन्दछ, यही खान्जीले साङ्खा गेचु पनि भन्दछ, तर खा लाग्दछ। यहाँनिर सब साथीहरू बुझिन्छ? बुझिन्छ? सो अहिले त अरू अरू खान्जीहरूसँग यसको हामी के भन्छ त युसेज हेर्छौँ। अब आउँदैछ सेङ्गेचु। सेङ्गेचु, सेङ्गेचुले हामी के बुझ्छौँ मिनासान? गएको महिना अथवा प्रिभियस मन्थ। अब प्रिभियस मन्थमा दुईटा क्यारेक्टर छन्, गएको, गइसकेको र मन्थ है त। गइसकेको मन्थलाई, गइसकेको प्रिभियसलाई चाहिँ यो खान्जी युज हुन्छ, जुन हामी यो पनि पछि पढ्छौँ। अहिले चाहिँ हामी जस्ट यो खान्जी के भन्छ त गाचुको अथवा चुक्कीको अथवा गेचुको खान्जीलाई हामी के गर्दैछौँ, त्यसलाई फोकस गर्दैछौँ। भने सेङ्गेचुमा जुन सेन छ यो वाला चाहिँ यो खान्जी दिने, यो खान्जी दिन्छ, जुनको यो खान्जीको ओन्योमी हो यो। र यो खान्जीको चाहिँ मिनिङ चाहिँ के लाग्यो त साथीहरू? पास्ट अथवा प्रिभियस लाग्यो। र सेनसँग यो गेचु आउँदाखेरि प्रिभियस, सेङ्गेचु भन्दाखेरि प्रिभियस मन्थ भनेर बुझिन्छ। सो साथीहरू यहाँसम्म सबैजनाले बुझिराख्नु भएको छ कसरी खान्जीले चाहिँ छुट्टा छुट्टै खान्जी मिलेर मिनिङ दिइराखेको छ। खोइ त कसैले कमेन्टहरू नगर्नु भएको, हेत्तेरिका यसो त सेन्सेलाई एक्लै छोडिदिनु भयो तपाईँहरूले, यसो त भएन है साथीहरू है। सो यति भन्दै अब त्यसै गरी सेनको खान्जीले के भन्दै थियो, पास्ट अथवा प्रिभियस, तर यो मन्थको खान्जीले के भन्छ त महिना। सो प्रिभियस मन्थ जुन चाहिँ सेन्गेचु भनिन्छ जापानिजमा, खान्जी लाग्छ यी दुईटा है त। सो यसै गरी यसलाई हामी अलिकति क्लियर गरिदिउँ। नेक्स्टमा जाउँ। अब कोङ्गेचु, कोङ्गेचु माने नान्देसका मिनासान, कोङ्गेचु वा this month है, this month अथवा यो महिना है त। सो this month भन्ने बित्तिकै यो महिना त हामी प्रेजेन्टमा छौँ, प्रेजेन्ट मन्थ, यो मन्थ बितिसकेको छैन, यो मन्थ गइसकेको छैन मिनासान है त। गइसकेको मन्थ भयो भए चाहिँ भर्खर हामीले सेन्गेचु भन्थ्यौँ। अब इमाको खान्जी अघि नै हामीले देखे जस्तै के भन्छ त, अथवा प्रेजेन्टको खान्जी चाहिँ यो छ अनि काताकानाको रा टाइपले छ हैन। त्यसपछि मन्थको खान्जी यो दिस अथवा दिस नभनौँ, प्रेजेन्ट मन्थ मिनासान, प्रेजेन्ट मन्थ है त। प्रेजेन्ट मन्थ यो मिनिङले चाहिँ प्रेजेन्ट मन्थलाई हामी के भन्छौँ त, दिस मन्थवाला मिनिङ लाग्दैछ। सो कोङ्गेचुको कुरा बुझिन्छ मिनासान? कोङ्गेचु सेङ्गेचुसम्म बुझियो? खोइ त साथीहरू कता हराउनु भयो? खान्जीको क्लास बुझिरहेछ कि छैन साथीहरू खोइ है त? सो यति भन्दै अब कोन्गेचु भयो। अब नेक्स्टमा हामी जान्छौँ राईगेचु। राईगेचुको राईवाला खान्जीको क्यारेक्टरले चाहिँ अपकमिङ भन्छ है त। सो राईको यो वाला खान्जीले चाहिँ जुन किमासको लागि पनि युज हुँदैछ, यो यसले कमिङ भनेर भन्छ। कमिङ सबैलाई त थाहा छ मिनासान, किमासले कमिङ भन्छ भनेर है। भने यसले चाहिँ राईमा यसको ओन्योमीमा अर्थ के लाग्दैछ, यो क्यारेक्टरको अर्थ के लाग्दैछ? कमिङ, आउँदै गरेको है, कमिङ आउँदै गरेको भन्ने मिनिङ लाग्दछ। र यसको अहिले ओन्योमी छ राई, र यो खान्जीसँग कमिङको खान्जीसँग मिनासान है त, कमिङको खान्जीसँग गेचु महिनाको खान्जी हाल्यो भने के भन्छ त? Coming month. Coming month भन्नाले कुन मन्थ हो मिनासान? यो मन्थ हो कि गइसकेको मन्थ हो कि नेक्स्ट मन्थ हो? सो राई गेचु, राई र गेचु मिलेर यसको मिनिङ के लागेको छ? कमिङ मन्थ भनेर अथवा नेक्स्ट मन्थ। सो बुझिन्छ मिनासान, यो यतिसम्म चाहिँ सजिलो हुँदैछ भने सजिलो छ भनौँ है। खान्जीको मिनिङहरू बुझिन्छ साथीहरू है त। क्यारेक्टरको आफ्नो मिनिङ छ र क्यारेक्टर जोड्दाखेरि के भन्छ त, जस्तै यसले कमिङको मिनिङ भन्दैछ यो क्यारेक्टर स्पेसली छुट्टै, किमासले छुट्टै भने जस्तै, र यो गाचु अथवा महिनाको मन्थ, महिनाको खान्जी हो भने कमिङ र मन्थ जोड्दाखेरि त्यसले के टेक्निकली के मिनिङ दिइरहेको छ त? कमिङ मन्थ अथवा आउँदो महिना, which is next month है। सो यति भन्दै हामी नेक्स्टमा जान्छौँ। अब नेक्स्टको मा जान्छौँ। अब नेक्स्टमा जाँदाखेरि साथीहरू, अब एभ्री मन्थ हामीले गएको मन्थ गऱ्यौँ सेङ्गेचु, अनि this month कनगेचु, कमिङ मन्थ के भन्छ त, सेन कमिङ मन्थ के छ त? राईगेचु है। भने अब एभ्री मन्थ बाँकी छ। एभ्रीको खान्जी अघि नै भएर हामीले यो वाला गरेको थियौँ होला नि मिनासान है। एभ्रीको खान्जी यो गरेको थियो नि टाइमको लागि अहिले है। एभ्री अथवा यसको अहिले छ कुन्योमी, ओन्योमी हामी युज गर्दैछौँ माई। अनि अघि नै निची जस्तै यो युज हुँदा यसले गेचु भन्छ है त, गेचु, गाचु अथवा चुकी भन्दछ। तर हामी अहिले चाहिँ माई गेचु पनि भन्दैनौँ, माई गाचु पनि भन्दैनौँ, माई चुकी भन्छौँ। Every year, every month, sorry, every month, which means हरेक चन्द्रमा। सो हरेक चन्द्रमामा यो गोलो हुँदै यसको आधा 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 हुँदै फेरि अर्को चन्द्रमा पुग्नलाई 30 डेज लाग्छ भनेको यो हिसाबले चाहिँ माइचुकी हरेक चन्द्रमा भन्दाखेरि हरेक मन्थको मिनिङ लाग्दछ। सो कतिसम्म सजिलो भइरहेछ साथीहरू? अलिअलि एन्सर दिन थालौँ है। म यहाँनिर कमेन्टहरू हेर्दैछु, च्याटहरू हेर्दैछु, त्यसकारण प्लिज एन्सरहरू चाहिँ दिनु होला, यहाँनिर गाह्रो भइरहेछ कि छैन भन्ने कुराहरू बुझिन्छ? खै त कसैले एन्सर दिनुहुन्न त? कोको मादेवा खान्तान देश यो ने सङ्गम सान देमो ए त चुगिनो खान्जी म खान्तानी नात्तेकिमास। पछिको खान्जीहरू पनि यसरी हामीले टेक्निकली बुझेर मिनिङ के लाग्दैछ, त्यो वर्डको मिनिङ के लाग्दैछ र खान्जी क्यारेक्टर कुन मिनिङ लाग्छ, त्यो क्यारेक्टर जोडिएर कम्पाउन्ड मिनिङ लाग्दैछ कि ओन्योमी कुन्योमी हुँदैछ कि नानोरी हामीले बुझ्यौँ भने चाहिँ लगभग सजिलै छ है त, लगभग। तर त्यसको अब खान्जी स्ट्रोक प्र्याक्टिस गर्नुपर्ने र मिनिङ मिलाउनु पर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। सो यति भन्दै हामी नेक्स्टमा जान्छौँ साथीहरू, ठिक छ? नेक्स्टमा जान्छौँ। यो फायरको खान्जी हो मिनासान, फायर माने आगो है त। पहिला सुरु हामीले खायोबी भनेर पढ्छौँ है त। खायोबी माने हामीलाई के थाहा छ त? ट्युसडे। खायोबी माने ट्युसडे। अब ट्युसडे भनेको नानोरी नामाकरणको केसबाट, नानोरी माने नामाकरणको केसबाट आगोको एलिमेन्टलाई समर्पण गरेर के भन्छ त डे, दिनको दिन अथवा डेको बारमा चाहिँ त्यसलाई राखिएको छ भने यो खान्जी यो भयो, यसको छ ओन्योमी खा है, ओन्योमी छ यसको खा, र यो बीको यो जस्ताको यो त यो भइहाल्यो र बी खायो बी, यो चाहिँ के भयो त? नानोरी नामाकरण अथवा नाम दिएको, बुझिन्छ होइन? अब खायो बीको स्ट्रोकहरू सजिलै छ मिनासान, टिक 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 है त। My mistake, अलि यता चाहिँ गरिदिउँ होला एन है त, टिक छ, त्यसपछि यति खुट्टा निस्केको छ है त, हितोको जस्तो खुट्टा निस्केको छ है। यसको स्ट्रोकहरू माथि छ र है त। र अब जस्तै हामीले के भन्छ त खाजी भनेको चाहिँ के छ त? हानाबी पनि देखेको छौँ। हानाबीले चाहिँ के हो त? हानाबी भनेको के हो? ओ सरी, हानाबी मिनासान, हाना अनि त्यसपछि बी he अथवा बीमा आउँदैछ। यसले के भन्छ त? फ्लावर, फायर, दुईटा खान्जी आउँदैछ नि। सो बेसिकली फायर वर्क्सको काम के हो? सुई आकाशमा जानु, बुम गरेर फ्लावरको आकारको अथवा जे पनि फायरको आकारले चित्रहरू बनाउनु काम हो त्यसको। सो पहिला पहिला सुरु चाहिँ फायर वर्क्सहरू जापानमा बन्दा सकपर्थ्यो, आगो फुटाएर चाहिँ राम्रो आकृतिहरू ल्याउन खोजिन्थ्यो पुरानो टाइमदेखि। सो फ्लावरकोहरूको चाहिँ राम्रो देखिन्छ। यो कुरा तपाईँहरूले जापानको अहिले पनि न्यु इयरमा, न्यु इयर फेस्टहरूमा देख्न सक्नुहुन्छ। त्यहाँनिर भव्य किसिमले चाहिँ के भन्छ फायर वर्क्सहरू भन्छ। त्यो फायर वर्क्समा चाहिँ हामीले देख्न सक्छौँ फ्लावर सेप्ड फायर भन्न खोजेको छ है। यी शब्दहरूको चाहिँ के छ त? हानाको जस्ताको जस्तै के भन्छ ओनियोमी युज भएको छ, के अरे कुनियोमी युज भएको छ भने बी है त, बी हिको टेन टेन लाएर बी भएको छ, जुनले चाहिँ फ्लावर टाइपको फायर भनेर बुझाउँछ, जुनलाई हामी फायर वर्क्स भनेर बुझ्न सक्छौँ है है त। त्यसपछि आगो लागि भयो भनेर बुझिन्छ नि। आगो लागि भयो भन्दाखेरि आगो लाग्नु भनेको आगोको काम होला नि साथीहरू, आग लागि हुने भनेको आगोको काम होला नि है। भने आग लागीको काम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो वाला खान्जी खा जी जुन छ, जीले सिगोतोको सी पनि भन्छ है मिनासान, सिगोतोको सी, सिगोतोको सी मिनिङ के भन्छ त यिनीहरू वर्क रिलेटेड खान्जीहरू हुन् है। यिनीहरू वर्क रिलेटेड खान्जीहरू हुन्। यसले कोतो पनि भन्छ, म्याटर पनि भन्छ है। के भन्छ त यति भन्दै सिगोतोसँगको काम, म्याटर अथवा वर्क है त। भने अहिले खाजी भनेको के छ त? फायर वर्क्स, के अरे फायरको काम अथवा आग लागि, जुन आगोको काम हो। सो खाजी मिनासा, खाजी भन्नाले चाहिँ के बुझ्छौँ त? के भन्छ अ फायर अथवा आगो लाग्नु, आगो लागि हुनु। खाजी देश, खाजी देश भन्यो भने चाहिँ त्यो आगलागी भयो भनेर अथवा आगोको काम भनेर बुझिन्छ, आगोले बल्दैछ भनेर बुझिन्छ। सो यो आगोको खान्जीसँग अथवा फायरको खान्जीको हामीले नानोरी हेऱ्यौँ। अब यिनीहरू चाहिँ पछि पनि आउँछ मिनासान, पछिको कम्प्लेक्स टेक्निकल भोकाबुलरीहरूमा पनि आउँछ। त्यति बेला पनि हामीले यसको एनालाइसिस गर्ने यसरी नै हो, आइदर नानोरी हो कि कम्पाउन्ड हो कि ओनियोमी कुनियोमी युज भएको छ कि है त। तर यो सबै गर्दाखेरि खान्जीको केसमा चाहिँ के हुँदो रहेछ त? टेक्निकल्ली जे चाहिँ त्यो शब्दले मेन मूल आधारित अर्थ दिन्छ त्यही मूल आधारित अर्थलाई चाहिँ विभाजन गरेर त्यो मूल आधारित बन्ने क्यारेक्टरको खान्जीहरू अथवा क्यारेक्टर जोइन गरेर त्यो अर्थ निकालिन्छ, जुन चाहिँ हामी खान्जी भन्छौँ अथवा खान्जीको राइटिङमा ढाल्छौँ। सो यी देशका मिनासार अब नेक्स्ट स्लाइडतिर जाँदैछौँ है त। यो खान्जीको खा भयो है। नेक्स्टमा जाँदाखेरि अब यो पानीको खान्जी हो मिनासान, वाटर है त, यसले वाटर भन्छ, यो पानी एलिमेन्ट्स है त, दिन भयो, चन्द्रमा भयो, अब पानीको खान्जी भयो। अब जुनले चाहिँ नानोरी सुरुमै हिनासान, नानोरी सुयोबी माने वेडनेसडे है त, सुयोबी वेडनेसडे। सो एउटा बुधबार चाहिँ जापानिजहरूले बुधबारको नामाकरण चाहिँ पानीको नाम राखेर गरेको छन्। सो पानीको यो वाला अहिले हाम्रो के भन्छ त उनीहरूमा युज हुँदैछ सुई, र सुई त भयो जुनले चाहिँ खान्जी यो यो वाला दिँदैछ, जुनले पानी भनेर बुझाउँदछ है त, जुनले पानी भनेर बुझाउँदछ भने सुन्मासेन अलिकति यसलाई क्लियर गरिदिउँ। सुई यो खान्जी बनाउँदैछ भने अब यौ बी लेख्नु पर्दा अघि नै जस्तै मिनासान यौ बी है त, सुई यो बी यो नानोरी हो, नाम दिएको। सो मङ्गलबारको नाम चाहिँ पानीबाट भएको छ, पानीको एलिमेन्टबाट भएको छ, त्यसै कारणले अब सुयोबी। अब नेक्स्टमा जान्छौँ है त मिनासान। नेक्स्टमा जाँदा यो खान्जी आफैले हामीलाई के भनेर मिनिङ दिन्छ त? यो खान्जी हामीले आफैलाई मिजुको मिनिङ दिँदछ। मिजु माने के हो मिनासान? पानी। मिजु ओ कुदासाई नै मिनासान, मिजु ओ कुदासाई। र अब यसलाई हामी अब नेक्स्टवाला टेक्निकल खान्जी हेर्न जाँदैछौँ। यसको टेक्निकल खान्जी माने धारा भनौँ न मिनासान, धारा। धारा भनेको के हो मिनासान? अब एउटा चाहिँ यति मलाई तपाईँहरूसँग प्रश्न चाहिँ सोध्न मन लाग्यो, धारा भनेको के हो?
अब टेक्निकली सोचौँ है, तपाईँहरूले पनि यतिकै चाहिँ अब धारा भनेको पानी आउने ठाउँ भन्नाले चाहिँ हुँदैन। धाराको कन्स्ट्रक्सन के छ? खोलाबाट धारालाई के भन्छ त, खोलाबाट अथवा समुद्रबाट पानीलाई ल्याएर एउटा स्पटमा राखेर त्यो जत्रोसुकै बिल्डिङ होस् त्यसलाई फिल्ट्रेसन गरेर अनि गएर मान्छेहरूको घर घरमा पठाउँछ नि हैन, यो सानो सानो घरहरू। भनेपछि यो तपाईँहरूले देख्न सक्नुहुन्छ पानीको बाटो। धारा भनेको पानीको बाटो, पानी आउने बाटो, धारा भनेको पानी आउने बाटो, बुझिन्छ? सो पानी आउने बाटोमा त पहिला सुरु पानीको खान्जी त बन्छ नि साथीहरू। त्यसपछि के को खान्जी बन्छ होला त? आउनेको खान्जी है त मिनासान। आउने भने चाहिँ बाटोको खान्जी बन्छ, जुनले यसले सुई भन्छ, यसको ओनियोमी युज हुँदैछ अहिले दुबईको टेक्निकल्ली जब आउँदैछ ओनियोमी युज हुँदैछ सुइदौ, जुनले चाहिँ यो मिचीको अथवा रोडको खान्जी भन्दैछ। सो पानी आउने रोड अथवा पानी आउने बाटो के हो त? धारा। जसरी खोलाबाट चाहिँ तपाईँहरूको घरसम्ममा एउटा चाहिँ पाइपलाइनको बाटो भएर फिल्ट्रेसन हुँदै तपाईँहरूको घरसम्म आउँछ। यो चाहिँ यहाँ भएको पानी, यहाँको मिजु है मिनासान, यो गावामा मिजु, यहाँको मिजु चाहिँ तपाईँहरूको घरसम्म मिजुको बाटो भएर आउँदैछ, पाइपलाइनबाट आउँदैछ है त मिनासान, बुझिन्छ? सो यति गर्दाखेरि यसको ओन्योमी दौ, यसको ओन्योमी सुई, एन्स यसले पानीको बाटो माने हामीले अहिले धारा भनेर बुझ्छौँ। सो खास यो खान्जी चाहिँ यसरी बन्दछ, पानीको बाटो माने सुइदौ, जुनले चाहिँ धाराको मिनिङ बुझाउँदछ। सो साथीहरू यहाँसम्म क्लियर छ? सो यहाँसम्म क्लियर छ कि छैन? ए त सीता सानले भन्नुभएको छ जेएफटीमा आउने खान्जीहरू भन्नुभएको छ, त्यो खान्जीहरू पनि आउँछ। सो हामीले चाहिँ बेसिक टु कम्प्लेक्स खान्जीहरू लाँदैछौँ। सो यो जेएफटी होस् जेएलपिटी होस्, जो जापानमा चाहिने खान्जीहरू आउँदैछ है। जेएफटीमा पर्ने खान्जीहरू पनि आउँछ। हाक्किरी आई चोत्तो हाक्किरी मास है त सङ्गम सान नानीका वाकारी मासेङका सङ्गम सान अलिकति नबुझेको पनि कुराहरू भनिदिनुहोस्। हाक्किरी मात्र नभन्नुहोस्, नानीका हाक्किरी, नानीका हाक्किरी त्यसका आई कोनबानवा कल्पना सान। सो यहाँसम्म बुझिन्छ, हामी नेक्स्ट स्लाइडतिर जाँदा पनि हुन्छ। अब नेक्स्ट स्लाइडतिर जाउँ। अब यो खान्जीले रुखको मिनिङ दिन्छ मिनासान, यो खान्जीले रुखको मिनिङ दिन्छ। यसका ओन्योमी र कुन्योमीहरू छन्। कुन्योमीमा कि जुनले ठाडै ट्री भनेर बुझाउँछ भने मोकु बोकु यिनीहरू चाहिँ अब एउटै के भन्छ त, के भन्छ ओन्योमीहरू हुन् भने यिनीहरू केमा युज हुन्छन्? टेक्निकल खान्जीहरूमा युज हुन्छन्। तर हामीले बुझ्नुपर्ने चिज यो खान्जीले पनि नामाकरण गरेको छ अथवा नानोरी गरेको छ अथवा नाम दिइएको छ एउटा दिनको है त। सो जापानिजमा चाहिँ के भन्छ त, जुन यो ट्री छ, ट्रीको एलिमेन्ट, काठको एलिमेन्टले चाहिँ के गरेको छ त तपाईँको मोकुयोबी माने थर्सडे नामाकरण अथवा नानोरी गरिएको छ। सो यो चाहिँ अब काठको दिन होइन, यो नानोरी हो, जस्ट नामकरण गरेको अथवा नाम दिएको दिनको है त। सो यो मोकु भयो। अब योको खान्जी जस्ताको त्यस्तै छ, अहिले हामी हिरागानामै कन्टिन्यू गर्छौँ है त। अनि त्यसपछि बीको खान्जी यो भयो। सो बुझिन्छ साथीहरू, बुझिन्छ भने आजको हाम्रो यो क्यारेक्टर जुन छ, यो क्यारेक्टर जुन छ, यो क्यारेक्टरले ट्री, रुख अथवा काठ, वुडको मिनिङ दिँदैछ भने यसको नानोरी नाम दिएर चाहिँ मोकुयोबी भएको छ, नाम दिएर अथवा नामाकरण गरेर मोकुयोबीमा युज भएको छ भने यो चाहिँ के को लागि, यो खान्जीको अर्थ चाहिँ काठ अथवा रुख भनेर बुझ्नु पर्दछ। फ्युचरमा हामीले के भन्छ त, यसलाई लग भनेर आउन सक्छ, लम्बर भन्नाले काठको लागि युज हुने चिजहरूमा चाहिँ यसले यो मिनिङ दिन सक्छ। नानोरी छुट्टै भयो, तर अब नानोरी बाहेक पनि के भन्छ त, ए यो खान्जी N5 को हो भन्नुभएको छ। ए N5बाट हामी N4 माथि जान्छौँ, जुन चाहिँ N4 भनेपछि लगभग उसको खान्जी, जेएफटीको खान्जी पनि उति उतिमै आइपुग्छ। सो यहाँसम्म बुझिन्छ साथीहरू है त। यसको के भन्छ ओन्योमीहरू यो भयो, जुन हामी फ्युचरको के भन्छ त वर्ड्समा, टेक्निकल वर्ड्समा गयौँ भने जापानिजमा यदि यो खान्जी आइरहेछ भने हामी यसले वुडको अथवा काठ अथवा ट्रीको संलग्नता छ अथवा त्यसको मिनिङ पनि लागेको वर्ड हो भनेर चाहिँ बुझ्नु पर्यो। बुझिन्छ? हिरागानामा यदि त्यो वर्ड जस्तै एनिथिङ मिलेर चाहिँ अब के भन्छ यो खान्जी आएको छ, यो खान्जी आएको छ, तर हिरागानामा अलि यो बोकु मोकु यिनीहरू युज हुँदा पनि हामीले बुझ्नु पर्यो हिरागानाको मिनिङ छुट्टै हुनसक्छ अथवा यसको ठ्याक्कै यो बोकु भन्ने मिनिङ नलाए अथवा साउन्ड अलि अचकल्टो सुने पनि मिनिङ चाहिँ बुझ्नुपर्ने हुन्छ। इनकेस यो खान्जी आयो भने जसरी पनि त्यो खान्जी N5 के अरे यो खान्जी जसरी पनि काठ अथवा रुखसँग रिलेटेड हुन्छ है। है, सो यसलाई चाहिँ हामी क्लियर गरौँ। सो यसको स्ट्रोकहरू यी हुन्, हेर्नुहोस्, पहिलामा होरिजेन्टल, त्यसपछि भर्टिकल, त्यसपछि यिनीहरू तानिएको छ है, राइट टु लेफ्ट, के भन्छ के अरे लेफ्ट टु राइट। सो बुझिन्छ यहाँसम्म साथीहरू? कोही त च्याटहरू गरौँ, टाइपहरू गरौँ केही। ओन्योमी र कुन्योमी तपाईँहरूले कन्ठै पार्नुपर्छ नि। अब कुन्योमीले त डाइरेक्टली जापानिजको सिङ्गुलर वर्ड दिन्छ र ओन्योमीहरू त जसरी पनि जोडेरै आउँछ नि त। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, मोकुयोबी यसको ओन्योमी हो होइन, किपो यसको कुन्योमी हो त। पछि आउँदाखेरि यो बोकु भनेर पनि पछि आउँछ, जुन यहाँनिर देखिएको छ फ्युचरको टेक्निकल वर्ड्सहरूमा, त्यतातिर पनि हामी जान्छौँ है, भोकाबुलरी रिसर्चहरू गर्दाखेरि, भोकाबुलरीको खान्जीहरू एनालाइसिस गर्दाखेरि। तर अहिले त हामी स्टार्टिङको खान्जीहरूमा छौँ। सो अनि N5 को बेसिक अथवा A1 को बेसिक वर्ड्सहरूमा हामी छौँ। अहिले हल्का अहिलेको लागि बुझेको छ, यसरी बुझिँदै गयो भने बिस्तारै प्रोग्रेस पनि हुन्छ, टेन्सन नलिनु। मिनिङमा चाहिँ ओन्योमी कुन्योमी जुन युज भए पनि यदि खान्जीको क्यारेक्टर छ भने जस्तो सुकै खान्जी होस् है त साथीहरू, ओन्योमी कुन्योमी युज हुँदाखेरि यदि यो खान्जी छ, यसको मिनिङ ट्री छ होइन, अथवा काठ अथवा के भन्छ लम्बर लग भनिन्छ इङ्ग्लिसमा, सबैलेको मिनिङ चाहिँ यो अब त्यो के भन्छ त काठ भनेर भनिएको छ भने लम्बर अथवा लग भनेर समथिङ, यो लग भन्नाले यो के भन्छ तपाईँहरूको ठुलो ठुलो रुखहरू काटेर ल्याएपछि, अनि लम्बर भन्नाले चाहिँ तपाईँहरूको के भन्छ आगो बाल्ने ऊ काठ हुन्छ नि, आगोमा हाल्ने काठ, यिनीहरू भनेर बुझिन्छ। र यो क्यारेक्टर आउने बित्तिकै ओन्योमी आओस् या कुन्योमी आओस्, यसमा काठ अथवा वुडको काम चाहिँ संलग्न छ भनेर बुझ्नुपर्छ भने कुनै खान्जीको इमी धेरै हुँदैन होला सङ्गमसान, खान्जीको मिनिङ धेरै हुँदैन, खान्जीको प्रिसाइस मिनिङ हुन्छ। त्यो टेक्निकल्ली अरू खान्जीहरू जोड्दा चाहिँ अरू मिनिङहरू लाग्छ। यही चिज त हामीले खायो भर्खरसम्म पढेको थियौँ नि होइन, खायोबीसम्म त भर्खर यही चिजहरू पढेको, सुयोबीसम्म त भर्खर हामीले यही चिज पढेको होइन र भने सुमासेन है त। ए खाजीको टेक्निकल मिनिङसँगै अनि त्यसपछि अहिले हामी सुयोबीले यी खान्जीले मिनिङ चाहिँ एउटै दिन्छ, तर के भन्छ मिनिङ एउटै दिन्छ, तर खान्जीको मिनिङ चाहिँ यो पानीको हो भने ओन्योमी कुन्योमी जे आए पनि हामीले चाहिँ यसको होल टोटल मिनिङ बुझ्दाखेरि खान्जीको क्यारेक्टर मिनिङ र वर्ड मिनिङ चाहिँ ठ्याक्क लागेको मिलेको हुन्छ। यही त हामीले एनालाइसिस गर्दैछौँ नि है त। सो यति भन्दै फेरि एकचोटि है त नेक्स्टमा जाउँ, हामी यताको क्यारेक्टरमै थियौँ है त, अब नेक्स्टमा जाउँ। सो रेन्स्युको भाग आइपुगेको मिनासान योमिकाता है त, योमिकाता रेन्स्युको भाग आइपुगेको छ, जुन आजको हामीले 5-6 वटा जति खान्जी सकायौँ होला। सुरुमा 5-6 वटा खान्जी, 5-6 वटा, 5-10 वटा, 5-10 वटा मजाले जान्छौँ, त्यसपछि हामी त्यसलाई बढाउँदै लिएर जान्छौँ है त मिनासान है। सो यति भन्दै यो योमिकातामा निचियोबीको खान्जी छ है मिनासान, निचियोबीको खान्जी। त्यसपछि गेचुयोबीमा यतिमा गेचु प्रोनाउन्स गरिन्छ, यो योबी भयो है।